हामी समाजवादी हुन्छौँ, त्यहाँ हामी घोर कम्युनिस्ट हुन्छौँ। कम्युनिस्ट भनेर ओढेर ठुल्ठुला महँगा स्कुल चलाउने, हस्पिटल चलाउने हामी कम्युनिस्ट होइनौँ। हामी यथार्थवादी कम्युनिस्ट त्यहाँ हुन्छौँ। तर राज्य धनी हुनुपर्छ कि पर्दैन? केपी बाले जस्तो उडुवा गफ गरेको होइन, म मेरो आफ्नो विज्ञताको आधारमा बोलिरहेको छु। किनभने भक्तपुरको महादेव खोलामा 100 मिटरको ड्यामको डिजाइनमा म विज्ञको रूपमा संलग्न छु। ललितपुरमा थोसे खोलामा अर्को 100 मिटरको ड्यामको डिजाइनरको रूपमा म संलग्न छु। हामी विविध चिजहरूमा पुँजीवादी सिद्धान्त राख्छौँ, खुल्ला अर्थतन्त्रको कुरा गर्छौँ। यहाँ होटल टुरिज्मका कुराहरू छन्, त्यो राज्यले गर्ने हो सबै, त्यो निजी क्षेत्रले पनि गर्नुपर्छ। त्यसैले हामी मध्यमार्गी हौँ। हिँड्नलाई पनि लेफ्ट राइट लेफ्ट राइट गरेर बल्ल अगाडि हिँड्न सकिन्छ नि। त्यस्तै उज्यालो नेपाल अग्रगामी पार्टी हो, लेफ्ट राइट लेफ्ट राइट गर्दै उज्यालो भविष्य सुनिश्चित गर्छ, यो देशलाई धनी बनाउँछ र त्यसको नेतृत्व कुलमान घिसिङले गर्नुहुन्छ, जसले यो देशलाई अँध्यारोबाट उज्यालोमा लगेर देखाइसक्नु भएको छ। तपाईँ लडबडिनु भयो भनेदेखि यो देशको नेतृत्व तपाईँले सम्हाल्न सक्नुहुन्न। तपाईँलाई विश्वास भएन भने उज्यालो नेपाल पार्टी नयाँ मूलधारको शक्ति बन्न सक्दैन। यसले आउँदो चुनावपछि 5 वर्षको सत्ता सम्हाल्न सक्दैन। कुलमान घिसिङ प्रधानमन्त्री हुन सक्नुहुन्न र यो देशको उज्यालो भविष्य सुनिश्चित हुन सक्दैन। त्यसैले यो प्रश्नको जवाब तपाईँलाई दिन आवश्यक छ। आज यहाँ बनेपा, धुलीखेल, पाँचखाल, भुम्लु लगायतको ठाउँबाट मात्र होइन, मण्डन देउपुरको, नगरकोटको त्यो खोप्चोबाट पनि साथीहरू आउनुभएको छ। त्यसै गरी काभ्रे 1 को चौरी देउराली लगायतको ठाउँबाट भकुण्डे बेसीदेखिबाट साथीहरू आउनुभएको छ। त्यसैले आजको यो सत्सङ्ग हामीले सकारात्मक बनाउनुपर्छ भन्ने लाग्दछ। फोन उठाउने साथीहरूले फोन बाहिर गएर उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी निर्मल नहुने हो भने, अनुशासित नहुने हो भने यो देश बन्दैन साथीहरू। हामी अनुशासित हुनैपर्छ। उसो हो भने हाम्रो दर्शन के हो? राजनीतिक दर्शन। बनेपामा हरेक वर्ष बाढी जान्छ, त्यो ट्रोल हुन्छ, त्यसको समस्याको समाधान के हो? त्यो कसले दिन्छ? त्यो काङ्ग्रेसले दिन्छ कि कम्युनिस्टले दिन्छ? एउटा उदाहरण, कसले दिन्छ? त्यसको समाधान के हो थाहा छ? म आफै एउटा सिभिल स्ट्रक्चरल इन्जिनियर, पुल्चोक क्याम्पसको एउटा टप स्टुडेन्ट, जापानबाट पिएचडी गरियो, अस्ट्रेलियाबाट पोस्ट पिएचडी गरियो र नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू डिजाइन गरेको एउटा विज्ञको रूपमा, पूर्वाधार विज्ञको रूपमा। यद्यपि मेरो धरातल चाहिँ फेरि त्यो गोबर सोरेको, मण्डन देउपुरमा गोबर सोरेर, भकारो सोरेर, घाँस काटेर, सेउला काटेर, बाख्रा चराएरै यहाँ पुगेको हुँ म। सङ्घर्षशील छ मेरो जिन्दगी। त्यसको समाधान मैले पस्किने समाधान भनेको यो माथि खोज छ नि, त्यो खोजमा साना साना ड्याम बनाउ त, बर्खाको पानी त्यहाँ के हुन्छ? स्टोर भएर बस्छ, त्यसले बाढी नियन्त्रण गर्छ। अनि त्यो डाँडामा फेरि खानेपानी छैन, त्यो पानीलाई प्रशोधन गरेर खानेपानी बनाउनुहोस् त। दुईटा समस्याको एउटै समाधान छ। यो मैले केपी बाले जस्तो उडुवा गफ गरेको होइन, म मेरो आफ्नो विज्ञताको आधारमा बोलिरहेको छु। किनभने भक्तपुरको महादेव खोलामा 100 मिटरको ड्यामको डिजाइनमा म विज्ञको रूपमा संलग्न छु। ललितपुरमा थोसे खोलामा अर्को 100 मिटरको ड्यामको डिजाइनरको रूपमा म संलग्न छु। गुल्मीको कङ्के देउरालीमा 28 मिटरको ड्यामको डिजाइनरको रूपमा म संलग्न छु र ड्याम इन्जिनियरको रूपमा, स्ट्रक्चरल इन्जिनियरको रूपमा, भूकम्प प्रतिरोधी संरचनाको इन्जिनियरको रूपमा मैले बोलिरहेको छु। यो चिज गर्नको लागि कुन सिद्धान्त चाहिन्छ हामीलाई? त्यसै यहाँ 18 घन्टाको लोड सेडिङ थियो, अहिले हामीले अन्धकार देख्यौँ, सायद त्यो विगत हामीले सम्झ्यौँ होला। यो उज्यालो आयो नि, कुन सिद्धान्तले आयो यो उज्यालो? कम्युनिस्ट सिद्धान्तले आयो कि काङ्ग्रेसको सिद्धान्तले आयो कि पुँजीवादीले आयो कि समाजवादीले आयो कि साम्यवादीले ल्यायो कि यो? त्यसैले हाम्रो राजनीतिक दर्शन भनेको उज्यालो नेपाल हो। हाम्रो नेता भनेको कुलमान घिसिङ हो, जसले 18 घन्टाको लोड सेडिङ, यो बत्तीको अँध्यारोलाई चिरेर यो देशमा उज्यालो ल्याउनु भयो। उहाँले कुशासन, त्यस पछाडि समाजमा भएका विभिन्न खालका थिचोमिचो, समृद्धि लगायतका यो क्षेत्रमा जति पनि लोड सेडिङहरू छन्, जति पनि अँध्यारोहरू छन्, त्यसलाई चिर्ने नेतृत्व, त्यसलाई चिर्ने विज्ञता सहितको प्रमाणित नेतृत्व हाम्रो नेता हुन्, हाम्रा भावी प्रधानमन्त्री हुन् र त्यो नै हाम्रो राजनैतिक सिद्धान्त हो। उज्यालो नेपाल हाम्रो राजनैतिक सिद्धान्त हो। उज्यालो भविष्यको लागि उज्यालो नेपाल पार्टी हाम्रो गन्तव्य हो, हाम्रो यात्रा हो। त्यसैले हामी मध्यमार्गी हौँ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका चिजहरूमा गरिब, निमुखा, विपन्न साथीहरूलाई राज्यले हेर्नुपर्छ। त्यहाँ हामी समाजवादी हुन्छौँ, त्यहाँ हामी घोर कम्युनिस्ट हुन्छौँ। कम्युनिस्ट भनेर ओढेर ठुल्ठुला महँगा स्कुल चलाउने, हस्पिटल चलाउने हामी कम्युनिस्ट होइनौँ। हामी यथार्थवादी कम्युनिस्ट त्यहाँ हुन्छौँ। तर राज्य धनी हुनुपर्छ कि पर्दैन? संस्था धनी बनाउने मान्छे को हो यो देशमा? नेपाल विद्युत प्राधिकरण कुलमान घिसिङ। त्यो संस्था धनी बनाउने मान्छेलाई अब देश धनी बनाउने जिम्मा दिनुपर्छ, नभए हाम्रो युवाहरू यो देशमा अब आउनेवाला छैनन्। त्यसैले त्यो संस्था धनी बनाए जस्तै, बिजुली बेचेर संस्था धनी बनाए जस्तै यो देशलाई धनी बनाउने विभिन्न आधारहरू छन्। हाइड्रो पावरमा 15,000देखि 20,000 मेगावाट हाइड्रो पावर यदि हामीले बेच्न सक्ने हो भने त्यो आधार बन्द गरेर राखिएको थियो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतले। कुलमान घिसिङ ऊर्जा मन्त्री हुने बित्तिकै त्यो नीति पारित भयो र आज 15,000 मेगावाट हाइड्रो पावर बन्ने स्थिति सिर्जना भयो। त्यसैले हामी जब अर्थतन्त्रको कुरा गर्छौँ, जब अर्थ बनाउने, पैसा कमाउने कुरा गर्छौँ, हामी त्यो काङ्ग्रेसहरूभन्दा पनि बढी पुँजीवादी हुन्छौँ। त्यसैले हामी विविध चिजहरूमा पुँजीवादी सिद्धान्त राख्छौँ, खुल्ला अर्थतन्त्रको कुरा गर्छौँ। यहाँ होटल टुरिज्मका कुराहरू छन्, त्यो राज्यले गर्ने हो सबै, त्यो निजी क्षेत्रले पनि गर्नुपर्छ। त्यसैले हामी मध्यमार्गी हौँ। हिँड्नलाई पनि लेफ्ट राइट लेफ्ट राइट गरेर बल्ल अगाडि हिँड्न सकिन्छ नि। त्यस्तै उज्यालो नेपाल अग्रगामी पार्टी हो, लेफ्ट राइट लेफ्ट राइट गर्दै उज्यालो भविष्य सुनिश्चित गर्छ, यो देशलाई धनी बनाउँछ र त्यसको नेतृत्व कुलमान घिसिङले गर्नुहुन्छ, जसले यो देशलाई अँध्यारोबाट उज्यालोमा लगेर देखाइसक्नु भएको छ। त्यसैले राजनीतिक सिद्धान्तका कुरामा, वादका कुरामा कसैले बहस गर्न आउँछ भने यो जवाफ तपाईँले दिनुपर्छ, बाँकी जवाफ त तपाईँहरूसँगै घर दैलो गर्ने बेलामा हामी दिनेछौँ। अर्को कुरा, म मण्डन देउपुर क्षेत्र, त्यो एउटा पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्छु, काभ्रेको पनि बत्तीमुनिको अँध्यारो, त्यहाँ सिँचाइ छैन। हाम्रा पुर्खाहरूले त्यहाँ सिँचाइको व्यवस्था गरेका थिए, आज त्यो सिँचाइ छैन। त्यहाँ घर हिजो गाउँ जस्तो थियो, आज गएर हेर्नुभयो भने ठिङ्ग परेका पिल्लरका चारवटा, के अरे कङ्क्रिटका चारवटा पिल्लर कि चाहिँ जस्ताका टहराहरू छन्। हामीले हेर्न खोजेको गाउँ त्यो हो। त्यसरी पर्यटक आउँछन्। अनि हाम्रा ती होटेलहरूमा कहाँको चाहिँ खानेकुराको प्रयोग हुन्छ? भारतको। हाम्रा गाउँले दाजुभाइ जो खाडीमा गएर लास बनेर आउँछन्, घाइते भएर आउँछन्, बिरामी भएर आउँछन्, परिवार बिछोडमा परेको छ, तर समाधान हामीसँगै छ। हामीसँग कृषि पर्यटन छ, कृषि गर्नलाई सिँचाइ छैन। यस्तो नालायक सरकार पनि हुन सक्छ देशमा। खोलामा सानो ड्याम बनाउनुहोस्, त्यो पानी तान्नुहोस्, घाम छ माथि लगेर त्यस पछाडि चाहिँ तपाईँले मेसा गाउँदेखिबाट त्यो भनौँ न हजुरको चाहिँ सल्लेबास खाडे चौर होइन, हजुरको चाहिँ नि 5 घरेसम्म त सिँचाइ त सिँचाइ नै सिँचाइ हुन्छ। त्यसपछि होमस्टे गर्नुहोस् अथवा त्यहाँको सिँचाइका चिजलाई ल्याएर नगरकोटमा बेच्नुहोस्। देश त्यसै धनी भयो त, युवा त्यसै रोजगारी भयो त। यति साधारण विवेकका कुराहरू पनि यो देशमा गर्दैनन्, किनभने हाम्रा नेताहरू भ्रष्ट छन्, कमिसन खोरमा हराएका छन्। कृषकसँग कमिसन माग्न मिल्दैन नि यिनीहरूलाई, तर बाहिरबाट ट्रकका ट्रक आउने सामानमा यिनीहरूले कमिसन खान्छन्। त्यसैले यिनीहरूले जानी जानी पाप गरिरहेका छन्। त्यो पाप कुण्डबाट हाम्रा जनतालाई, हाम्रो समाजलाई मुक्ति दिलाउने हो भने अब उज्यालो नेपाल पार्टीको विकल्प छैन साथीहरू। र त्यसको लागि यो भाषण गर्ने, यसरी ठुल्ठुला भाषण, म त भाषण पनि गर्छु, तर विज्ञता सहितको गरेर देखाएको प्रमाणित मान्छेहरूलाई अब नेतृत्वमा स्थापित गर्नुपर्नेछ। धेरैभन्दा धेरै कुलमान घिसिङहरू काभ्रेले जन्माउनु पर्नेछ। त्यो जिल्लामा होला, त्यो पालिकामा होला, त्यो वडामा होला, ती कुलमान घिसिङहरू इमान्दार मान्छेहरू जोडिनुहोस्। विज्ञता कहाँ चाहिन्छ, समाधान कहाँ चाहिन्छ त्यो हामी तपाईँहरूलाई दिन्छौँ। र हरेक गाउँ बस्तीमा कुलमान घिसिङहरू जन्माउने यो महाअभियानको निरन्तरताको सिलसिलामा आज हामी काभ्रेमा काभ्रे स्तरीय जिल्ला भेला गर्दैछौँ। त्यसैले यो जिल्ला भेलामा धेरै साथीहरू जोडिनु बाँकी छ, धेरै कुलमानहरू लुकेर बस्नु भएको छ। किनभने यहाँ कुलमान घिसिङहरूलाई हिजो चिलिमेमा जसरी दुःख दिइयो, नेपाल विद्युत प्राधिकरणमा जसरी दिइयो, संस्था धनी बनाउने मान्छेलाई जिरो नम्बर जसरी केपी बाहरले दिए, त्यसै यहाँ थुप्रै तिनलाई हामीले लिएर आउनु पर्नेछ। तपाईँहरू थुप्रै कुलमान घिसिङहरू साहस गरेर आउनु भएको छ, अझ धेरै कुलमान घिसिङहरू ल्याउनु पर्नेछ। त्यसैले हामीले आज जिल्ला सभा जुन बनाउँदैछौँ, जिल्ला समिति जुन बनाउँदैछौँ, पालिका समिति जुन बनाउँदैछौँ, त्यसमा हामी एकदम खुल्ला हृदयले खुसी मनका साथ अरू थुप्रै राम्रा साथीहरू पनि आउन बाँकी छ है भनेर हामी तयार भएर जाउँ। हामीले तदर्थ समिति बनाउँछौँ, तर यसको मतलब यो होइन कि तपाईँ अब सधैँको लागि पर्मानेन्ट हो, होइन। हामीले त हाम्रो पार्टीमा एक व्यक्ति एक पद भनेका छौँ, एक पद दुई कार्यकाल मात्रै भनेका छौँ, किनभने पुष्पान्तरणको यात्रा हामी सुरु गर्छौँ अनि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैलाई हामी रासोपा सहितलाई हामी चाहिँ यहाँबाट सन्देश दिन चाहन्छौँ। हाम्रा प्रदेश सदस्यहरू जस्तो एउटा मैले यहाँ नाम लिएँ धेरै हुनुहुन्छ, हजुरको यहाँ एकजना हाम्रो निशान्त रत्न बस्तावी हुनुहुन्छ, उहाँसँग तपाईँले संवाद गर्नुहोस्, संवाद गर्नुहोस्। कुनै पार्टीको केन्द्रीय सदस्यभन्दा कम छैनन्, उमेर जेन्जी, उनीसँग हरेक गाउँपालिकाको हरेक वडाको समाधान छ। त्यस्ता मान्छेहरूले हामीले सिधै प्रदेश सदस्यको रूपमा ल्याएर स्थापित गरेका छौँ। तपाईँ अरू पार्टीमा जानुहोस् त, वडा सदस्यको लागि पनि काबिल बनाउँदैन तिनीहरूले, किनकि बालाई 72 वर्ष क्रस गरिसकेपछि फेरि अध्यक्ष बन्नु परेको छ। देउवा बालाई 5 चोटि प्रधानमन्त्री भएपछि र्याल काट्दै फेरि प्रधानमन्त्रीको सपना देख्नु परेको छ। केपी बाला प्रचण्डलाई 35 वर्ष एउटा चाहिँ के अरे पार्टी चलाएर पनि फेरि विभिन्न नाममा माओवादी छोडेर फेरि अर्को नाममा अध्यक्ष छोडेर संयोजक बन्नु परेको छ। यो जुन व्यभिचारी समाज छ, यो जुन विचलनको समाज छ, यो विकृतिको समाज छ, त्यसलाई चिर्नु पर्दछ भन्ने लाग्दछ। हाम्रो घोषणापत्र 30 पेजको एउटा घोषणापत्र मध्ये सानो स्वरूपमा 6-7 पेजको हामीले बनाएका छौँ। आजकलको जमानामा सोसियल मिडियाको जमाना छ, वाट्सएपको जमाना छ, मेसेन्जरको जमाना छ, यहाँहरू सबैलाई हामी समूहमा जोड्छौँ र त्यही नै हामीले यो पिडिएफ कपी दिन्छौँ, त्यहाँबाट यहाँहरूले पढ्न सक्नुहुन्छ। प्रिन्ट गरेर वातावरणलाई बिगार्न आवश्यक छैन। हाम्रो घोषणापत्र हजुरलाई दिन्छौँ, विधान दिन्छौँ, पढ्नु होला, केही बुझिएन भने जहिले पनि फोन गर्न सक्नुहुन्छ, 1 बजे 2 बजे राति पनि, किन हामी देश बनाउने यो महायात्रामा हामी 24 घन्टा खटिएका छौँ। त्यसैले साथीहरू, हामी सबैजना त्यही ऊर्जाका साथ, उत्साहका साथ, इमान्दारिताका साथ लागौँ। यो देशले गीतहरू थुप्रै बने नि, यो देशमा म एउटा मानिस खोजिरहेछु, गीत मात्रै गाउने हो कि अब त्यो मान्छे हामीले भेटेको मान्छेलाई स्थापित गर्ने हो? हो, त्यही भएर उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो भविष्य जिन्दाबाद भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हामी सबै यो उत्साहका साथ अगाडि बढौँ। हार्दिक धन्यवाद, नमस्कार।